तैपनि म उकालो हिँडिरहेको छु पुरै लाइभ दिँदै दिँदै। यस्तो अप्ठ्यारो चाहिँ यहाँदेखि चाहिँ उकालो चढ्नुपर्ने। यहाँ चाहिँ राम्रै रहेछ सिँढीहरू। 38 मिनटको लाइभ हाम्रो कम्प्लिट हुँदैछ। यहाँदेखि अप्ठ्यारो छ र मैले तपाईँहरूलाई यो भर्याङदेखि के देखाउन सकिनँ है। यहाँ सेक्युरिटी गार्डहरू पनि छ नि त। यहाँ चाहिँ टनेल पनि रहेछ क्या पुरै। यहाँ चाहिँ पहिला थियो यस्तो दुलो। बाटो डेन्जर छ। यो सानो टनेल रहेछ। दाजु हुँदैछ भिडियो अपडेट लाइभ गरिरहेको छु आज। ल यहाँ चाहिँ फ्याँ फ्याँ हुँदो रहेछ है उकालोमा चाहिँ पुरै। यहाँदेखि यो त कहाँ जाने हो, यो त रक क्लाइम्बिङ गर्ने जस्तो रहेछ। यहाँदेखि उकालो जाने चाहिँ रहेछ, सकिँदैन, रात परिसकेछ। यहाँदेखि चाहिँ कहाँ जान्छ त? यहाँदेखि कहीँ देख्दिनँ म त। होट, यो त हिँड्ने ठाउँ होइन होला, त्यो बाटो नजाने अप्ठ्यारो रहेछ। अरुण थ्रीको ड्याम सेट। यो चाहिँ पछिल्लो समयमा गाडी चाहिँ यहाँदेखि हिँड्नु पर्दो रहेछ है। बाइक माथि छोडेको छ नि त, त्यसले गर्दाखेरि भिरै भिर हिँडिरहेको छु सर्टकट जानुको लागि। ल लाइट म अब यसको लाइट कहाँदेखि पो, लाइभमा लाइट कहाँदेखि पो बढाउँछु? ए यहाँदेखि। अट बत्ती बालेँ त मैले। डेन्जर रहेछ आज, रात परिगएको छ, उकालो हिँड्दैछु म। आमामा हो, डेन्जर रहेछ है यो त। भिरदेखि उकालो चढिरहेको छु। अरुण थ्रीको यो चाहिँ ऊ बाटो हिँड्दाखेरि यस्तो हुँदो रहेछ है। अरुण थ्री अझै पनि आधा मात्रै आएको छ, माथि पुग्नुपर्ने हामी चाहिँ आधा मात्रै आयो आयो हैरान। पुरै भिरदेखि रक क्लाइम्बिङ गर्नु पर्दो रहेछ है। यो उता चाहिँ यस्तो देखिन्छ तल, तल चाहिँ काम यस्तो भइरहेछ। म चाहिँ भिर चढिरहेको छु क्या पुरै पुरै भर्याङ जस्तो। रिङ्गटा चल्छ पुरै। यो भिर रहेछ नि त, बिस्तारै चढ्नुपर्छ। रिङ्गटा चल्यो भने त मान्छे बर्लक बुर्लुक झरिन्छ नि त। पुरै अप्ठ्यारो छ अनि खुट्टा ठुलो पनि छ फेरि। अनि त्यहाँबाट लु यो बाटो चाहिँ डेन्जर रहेछ है, झऱ्यो भने त। अब चाहिँ निस्किन आँटेँ, निकै भिड रहेछ। यहाँदेखि त तल यत्रो यत्रो बत्ती देखिन्छ हौ। पुरै डेन्जर छ है, डेन्जर। आम्मामा अप्ठ्यारो रहेछ है, अप्ठ्यारो। म चाहिँ उक्लेँ माथिल्लो भिरमा। ल आइपुग्यो बल्ल। यहाँदेखि त झिलिमिली रहेछ फेरि। बल्ल डाँडामा निस्क्यौँ। आम्मामा यहाँ आइपुग्यो है। लु रक क्लाइम्बिङ। यहाँ चाहिँ सबै weekly maintenance schedule of tower करे क्रेन। आया हो नेन्स है गढीतर्फ हल्का